दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद भवनबाट बाहिरिँदै गर्दा भने कि दलहरूबीच सहमति जुटिसकेको छ, अब भोलिदेखि संसदको अवरोध हट्छ, हामी लिखित सहमतिमै पुगिसकेका छौँ र रासोपाले थप छलफल गर्न चाहेको छ सत्तापक्षसँग। रासोपाले पनि सत्तापक्षसँग छलफल गरिसकेपछि संसदको अवरोध हट्छ, भोलिदेखि संसद सुचारू हुन्छ। त्यसैले यो विषयमा हामीले रासोपाका नेताहरूसँग पनि प्रतिक्रिया लियौँ। रासोपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको भनाइ थियो कि हाम्रा अडानहरू कायम छन्, हाम्रा मागहरू यथावत छन्, हामी कुनै पनि माग हामीले छाडेका छैनौँ। सरकार कुन रूपमा प्रस्तुत हुन्छ, संसद चल्ने अथवा नचल्ने सरकारको भूमिकामा निर्भर रहन्छ र हामीले एउटा निश्चित समयावधि तोकेरै छानबिन समितिको माग गरेका छौँ र त्यस्तो छानबिन समिति संसदको परिधिभन्दा बाहिरको नहोस् भन्ने हाम्रो चाहना छ भनेर डाक्टर स्वर्णिम वाग्लेले प्रतिक्रिया दिएका छन्।
त्यो अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलका लागि भनेर 5 बुँदे हामीले प्रस्ताव पठाएका थियौँ, त्यसमा चाहिँ आज प्रमुख प्रतिपक्षी दलका नेताले सत्तारूढ दलहरूसँग पनि वार्ता गर्नुभयो, त्यसैमा टेकेर र त्यसैको एसेन्स अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अलिकति कुरा अड्किरहेको छ र बनाइयो भने पनि कुन प्रकृतिको हैन, तिथि मितिसहित डेडलाइनसहित बन्ने नबन्ने भन्ने कुरामा अझै पनि अन्यल छ। हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ र माओवादी पार्टी र नेकपा एस हामीहरू बिच चाहिँ सकेसम्म प्रतिपक्षी दलहरू एकजुट भएर नै अगाडि जाउँ, यो मुद्दा असाध्यै महत्त्वपूर्ण छ भन्नेमा चाहिँ हाम्रो सहमति छ। त्यसैले तर यो छानबिनको प्रकृति चाहिँ के कसो हुने हो भन्नेमा चाहिँ अझै हामी बिच सहमति भइसकेको छैन।
उहाँहरू चाहिँ डेडलाइनको विषयमा चाहिँ यो डेडलाइन नतोकौँ अहिले भन्नेमा र तपाईँहरू डेडलाइन नै तोकेर जाउँ भन्ने बिचमा मात्रै असहमति हो।
तर डाक्टर साहब उहाँले चाहिँ
अब चाहिँ।
डेडलाइन भएन भने त्यो स्पष्ट कमिटमेन्ट हुँदैन कि भन्ने हामीलाई डर हो। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो र त्यो गाम्भीर्यलाई न्याय गर्ने गरेर दुईटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न गाह्रो हुन्छ हाम्रो दलको लागि भन्ने नै छ। एउटा संसदीय फाँटबाट नै छानबिन हैन, सरकारी तर्फबाट भन्दा पनि संसदीय फाँटबाट नै, र अर्को चाहिँ तिथि मिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै हैन, के सम्भव छ के सम्भव छैन, अब घिसार्दै यहाँसम्म त आइयो हामी, त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो। तर एकदमै सौहार्दपूर्ण ढङ्गले विपक्षी दलहरू चाहिँ एक ठाउँमै रहनुपर्छ भन्ने स्पिरिटमा नै हामी आजसम्म कायम छौँ। हस् साथीहरू,
तर तपाईँले त्यो भन्नुभयो डाक्टर साहब, तपाईँले त्यो भन्नुभयो, तर प्रचण्डले भन्नुभएको छ आजका लागि एक किसिमको म्याच फिक्सिङ जस्तो मिलेरै ठ्याक्क समझदारीमै असमझदारी देखाउने र संसद अवरोध गर्ने स्थगित गर्ने बैठक अब भोलिदेखि चाहिँ सुचारू हुन्छ, हामी सहमतिमा पुगिसकेका छौँ, लिखित सहमतिको ड्राफ्ट बन्छ नै भनेर उहाँले चाहिँ बनि नै सक्यो। रासोपाले थोरै थप छलफल माग गरेका छ मात्रै भन्नुभयो, भनेको हामी पुगिसक्यौँ, टुङ्गिसक्यो विषयवस्तु भनेर भन्नुभएको थियो उहाँले।
होइन, प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन, छलफल गरेको थाहा छ होइन, विभिन्न चरणमा उहाँहरूको वार्ता भएको थाहा छ, तर हामीसँग चाहिँ सत्तारूढ दलहरूसँग रासोपाको त्यो सहमति भएको छैन र प्रतिपक्षीहरूको एक ठाउँमा रहनुपर्छ भन्नेसम्म हाम्रो एउटा सौहार्द खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ, समझदारी छ, तर तिथि मिति र संसदीय मोर्चाबाट नै यो अनुसन्धान अध्ययन र छानबिन अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
संसदीय छानबिन समिति चाहियो
तर यो कन्भर्सेसन चलि नै रहेको छ र भोलिसम्ममा एउटा नयाँ निकास पनि आउन सक्ला।
भनेको एकमत भएरै जानुहुन्छ, एकजुट भएरै जानुहुन्छ तपाईँहरू, माओवादी केन्द्र र रासोपा एक ठाउँ रहन्छ यो विषयमा।
हाम्रो प्रयास छ, एकदम सत्प्रयास छ, एकदमै सौहार्दपूर्ण ढङ्गले प्रतिपक्षी कित्ता आजसम्म त हामी सँगै छौँ नि, यो सँगै नै अगाडि जाउँ भन्ने त्यो मनोकाङ्क्षा चाहिँ छ होइन। तर सबै पार्टीको एकै मत हुने हो भने त एउटै पार्टी हुन्थ्यो नि, हामी फरक फरक पार्टी नै हुन्न थियौँ।
फरक पार्टीका फरक दृष्टिकोण, फरक पृष्ठभूमि, फरक सोच होइन भएको हुनाले नै त्यसले नै हाम्रो अडानलाई पनि चाहिँ डिक्टेट गरिरहेको हुन्छ। त्यसैले आजका दिनसम्म सँगै रहनुपर्छ भन्ने स्पिरिट छ, तर अब भोलिमा यो दुई तिनवटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रा केही काउन्टर प्रपोजलहरूलाई उहाँहरूले सकारात्मक रूपले लिइदिनु भयो भने नयाँ निकास पनि आउन सक्छ। अहिलेलाई यति मैले भने।
र त्यही किसिमको प्रतिक्रिया दिएका छन् रासोपाका संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले। विराजभक्त श्रेष्ठले पनि भनेका छन् कि हाम्रा सभापति रवि लामिछानेलाई अड्डासार गर्नमा पनि राजनीति भइराखेको छ, बरु मेरो अड्डासार रोकियोस् केही छैन, तर तिमीहरू नझुक्नु भनेर सभापति रवि लामिछानेले हिरासतभित्रैबाट, थुनाभित्रैबाट, जेलभित्रैबाट आफूलाई त्यो खबर पठाएको, त्यो सन्देश पठाएको उनले जानकारी गराए।
अलिकता सत्ता पक्षबाट अलिकता सकारात्मक कुराहरू आएको भन्ने चाहिँ आभास भएको छ, तर त्यो के कस्तो गर्ने भनेर त्यसमा प्रतिप्रस्तावको लागि तयारी गर्नलाई नै हामीले भोलि चाहिँ हामी त्यो बैठक
र ठ्याक्कै यस्तै भन्ने चाहिँ आएको छैन।
छैन। अब लिखितम हिसाबले आएको छैन होइन, एउटा छानबिनसम्म चाहिँ उहाँहरू पनि अलिकता लचिलो भएको भन्ने कुरा आएको छ, तर कस्तो छानबिन कहिलेसम्म गर्ने भन्ने कुरा, छानबिन भनेर त्यो वर्षौँसम्म नखोल्ने खालको त भएन होइन। भनिसकेपछि त्यसमा नै छलफल गर्नलाई र त्यसमा भोलि उहाँहरूको कस्तो प्रस्ताव आउँछ त्यसमा हामीले चाहिँ केही नभए पनि एटलिस्ट टाइमलाइनको कुरा र त्यो भित्रको टिओआरको कुराहरू, टर्म्स अफ रेफरेन्सको कुराहरू चाहिँ सल्लाह गर्नलाई नै भोलि बैठक बसेको
हामीले प्रचण्डसँग कुरा गर्दाखेरि मान्यज्यू उहाँले चाहिँ के भन्नुभयो भने यो पछि होइन, हामीले के सोधेका थियौँ भने अख्तियारको अनुसन्धान टुङ्गिसकेपछिका लागि हो कि तत्कालका लागि भनेर सोध्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने यसको अख्तियारसँग कुनै सम्बन्ध छैन, संसदीय छानबिन समिति बन्ने हो र त्यसले बनेकै मितिदेखि काम गर्छ भनेर भन्नुभएको थियो। र यसमा रासोपा सहमत छ, तर रासोपाले थप छलफल खोजेको छ, सत्तापक्षसँग हामी पनि छलफल गर्छौँ भनेर भनेको छ। त्यत्तिका लागि आजलाई रोकेको, नभए भोलिदेखि सुचारू हुन्छ भनेर भन्नुभएको थियो उहाँले।
छ। ठिक छ, त्यो जे जसो नै अहिले प्रतिपक्षहरूको साइडबाट उहाँले पनि अलिकति नेतृत्व गरेर त्यसमा अलिकति उहाँको भूमिका पनि खेल्नु भएको छ होइन। फेरि अर्को मैले के भन्न खोजेँ भन्दाखेरि दलहरू फरक फरक भएकोले गर्दा आफ्नो भित्र पनि त छलफल त गर्नु पर्यो होइन।
अख्तियारी लिएरै जानुभयो भने तपाईँहरूबाट
सो अहिलेसम्म त्यो एउटा सौहार्दपूर्ण तरिकाको कुरा छ, तर हामी आज नै अनौपचारिक हिसाबले बसेको हिसाबले चाहिँ हामीले के भनेको छौँ, त्यो आएको प्रस्तावलाई अवलोकन गरेर त्यसलाई चाहिँ पुनः प्रस्तावको लागि तयारी गर्ने भनेरै हामी भोलि बैठक बस्दैछौँ। किन भन्दा अहिले यो यस्तो गम्भीर, यो सामान्य विषय त होइन, यो साह्रै असामान्य, अहिले देशै यो विषय के हुन्छ भन्ने हिसाबले हेरिरहेको अवस्थामा यसलाई राम्रोसँग सम्बोधन हुने गरेर होइन, त्यो छानबिन पनि कस्तो छानबिन कहिलेसम्म सम्पन्न हुने छानबिन भन्ने हिसाबले हामी भोलि बस्दैछौँ।
त्यो त टाइमलाइन नै चाहियो भनेर भन्नुभयो नि तपाईँले।
टाइमलाइन नै चाहियो।
तर प्रचण्डको अर्को कुरा चाहिँ के छ भने हामीले गृहमन्त्रीको राजीनामाको माग छाडिसक्यौँ, तर छानबिन समिति छाड्न सक्ने अवस्था छैन भनेर भन्नुभएको थियो। भनेको तपाईँहरूले नै राजीनामाको माग चाहिँ छाड्नु भयो, अब यहाँ आएर
होइन होइन, त्यही त यो तपाईँहरूलाई मैले त के भने भन्दा तपाईँलाई अलिक ध्यान दिनु पर्यो। मैले भने छाड्या हो होइन भन्ने कुरा त्यसरी गर्नुहुन्न, यसले आम नागरिकमा भ्रम सिर्जना भएर ए यसले छोड्यो छोडो होइन। यो केही गरी छानबिनवाला पार्ट भयो भने त जुन निकायले अनुसन्धान गर्ने त्यसकै नेतृत्वमा उहाँ रहिरहन मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न त उहाँमा तेर्सिने भयो नि त। भनेपछि त्यो चाहिँ हामीले अझ बढी ल ठिक छ, उहाँहरूले यसमा त्यो गर्नु, उहाँहरूले जसरी कुरा राख्नु भएको छ त्यसमा छानबिन भयो भने त अनुसन्धान गर्ने निकायको प्रमुखको हिसाबले त त्यो स्वार्थको द्वन्द्व हुने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ आफै आउँछ भन्ने खालको हाम्रो बुझाइ हो क्या। त्यो यो छोड्या त्यो छोड्या होइन। अहिले त तपाईँलाई म के स्पष्ट पारिदिउँ भन्दा हाम्रो सभापतिजीले त यो अड्डा सारमा पनि जुन खालको उहाँहरूले अलिकता गर्नुभएको छ नि त्यसबाट पनि विचलित हुनु पर्दैन, यो मुद्दा छोड्ने होइन भन्ने खालको चाहिँ हाम्रो साथीहरू एक ढिक्का भएर
ए
ए त्यसमा नि राजनीति भयो भन्ने बुझाइ हो तपाईँहरूको?
यसमा भन्ने कुराहरू
त्यो त सामान्य
रवि लामिछानेले त्यस्तो
त्यो
प्रशासनिक कार्य हो क्या, त्यो त धेरै ठुलो माथिसम्मको
अड्डा सार जस्तो ठुलो कुरा त होइन अहिलेसम्म भएको छैन, तर त्यसमा पनि नगर्नु, बरु म यहीँ केही दिन बस्नु पर्ने केही फरक पर्दैन, तर यसमा चाहिँ केही पनि हुँदैन भन्ने कुराहरू छ हामी भन्नुभएको छ।
भन्नुभयो। ए उहाँले भित्रैबाट भन्नुभयो यो म्यासेज पठाउनु भएको छ भनेको तपाईँहरू ब्याक नहुनु, मलाई
यो हामी सबैजना, यो सबैजना हामी एकै ठाउँमा छौँ।
रविजीको
अड्डासार नभए नि केही फरक पर्दैन भनेर उहाँले म्यासेज पठाउनु भएको छ।
मेसेज पठाउनु भएको छ, तपाईँले कसरी पनि बुझिदिनु पर्यो भन्दाखेरि यो बार्गेनिङ गर्ने विषय होइन,
नै
भनेपछि कुरा मिलेन भने राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै भए पनि लड्छ भन्ने
त्यो त हामीले अलिकति अगाडि भनेका छौँ। तर अहिले जे छ नि एउटा सुसंस्कृत राजनीति गरिरहेको हिसाबले हामीले यसमा सँगै आउँदाखेरि त्यसका प्रतिबद्धताहरू हुन्छ, त्यसका केही विषयहरू हुन्छ, त्यसलाई यहाँसम्म हामीले सुसंस्कृत तरिकाले ल्याएका छौँ। जो जो हामीसँगै यो यहाँ हुनुभएको छ उहाँहरूलाई हामीले आभार पनि व्यक्त गरेका छौँ।
अड्डासारको विषयमा राजनीति भयो भन्ने बुझाइ हो तपाईँहरूको?
बुझाइ हो त, तर त्यो राजनीति भयो भन्ने बुझाइ, तर त्यो बार्गेनिङको पोइन्ट हुन सक्दैन भन्ने पनि हाम्रो स्पष्टता हो।
त्यसमा तपाईँहरूले
छैन,
त्यो त सामान्य प्रशासनिक काम होइन र,
त्यो किन रोक्यो त?
त्यही त भने त्यसमा राजनीति भयो भन्ने तपाईँहरूको।
कति 2 हप्ता भयो होइन निवेदन दिएको रवि लामिछानेले अड्डा सारको लागि 2 हप्ता भइसक्यो।
ठिक छ, हो, ल ल
हस्, धन्यवाद मान्यज्यू।
हस्, thank you Mahaji, thank you.
ल।
यस हिसाबले हेर्ने हो भने रासोपा अहिले पनि आफ्ना मागहरू छाड्ने र सम्झौता गर्ने, समझदारी गर्ने पक्षमा देखिएको छैन। यतापट्टि प्रचण्डको अभिव्यक्ति सुन्ने हो भने समझदारी जुटिसकेको छ र यो विषयमा हामीले सत्ता पक्षका अन्य नेताहरूका पनि प्रतिक्रिया लिएका छौँ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको कुरा सुन्ने हो भने महेश बर्तौलाका अनुसार दलहरूबीच सहमति जुटिसकेको छ, समझदारी जुटिसकेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकै ठाउँ छन्। अब यिनीहरूको बीचमा फरक मत छैन, फरक धारणा छैन। भोलिदेखि संसद सुचारू हुन्छ निर्बाध रूपले। केही संवाद हुन्छ, संवाद पश्चात संसदको बैठक अगाडि बढ्छ भनेर नेकपा एमालेका मुख्य सचेतकले बताएका छन्।
आजको बैठक पनि अब सहज ढङ्गले अगाडि जान सकेन, यहाँहरूलाई थाहा छ। भोलिदेखिको बैठक 1 बजेलाई बोलाइएको छ। भोलिदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्छ। प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरूसँग पनि उहाँहरूले उठाएका कैयौँ विषयहरूसँग त्यसलाई कसरी न्यारो डाउन गर्ने भन्ने कुरालाई पनि छलफलमा हामीले ल्यायौँ। त्यसो हुँदाखेरि भोलिदेखिको बैठक समझदारीका साथ अगाडि बढ्छ। अहिलेसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र यो हाउसलाई अगाडि बढाउने कुरामा एक ठाउँमा हामी उभिएका छौँ र अन्य प्रतिपक्षी दलहरूलाई पनि हामी उभिएको ग्राउन्डबाट अगाडि बढ्नका लागि उहाँहरूलाई अभिप्रेरित गर्नेछौँ र त्यस आधारबाट अन्य दलहरूले पनि भोलिको बैठक अगाडि बढाउनका लागि सहजताका साथ उहाँहरूले वातावरण बनाउनुहुनेछ। अहिलेसम्मको छलफल हाम्रो चाहिँ सहमति यही हो।
अलिकति रासोपाको कुरा लिएर जानु।
भोलि 1 बजेदेखि
रासोपाको के भयो?
रासोपाले के भनौँ
बैठक अगाडि बढ्छ।
भने के भएको हो भन्ने कुराको ठ्याक्क यकिन जानकारी हामीलाई छैन। त्यही भएर हाम्रा जुन अडानहरू हुन्, जुन मागहरू हुन्, त्यसबाट हामी दायाँ बायाँ भएका छैनौँ भनेर चाहिँ नि रासोपाका नेताहरूले भनिरहेका छन्।
ठ्याक्कै थाहा छैन भन्ने कुरा
यस्तो छ, संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा, संसदीय लोकतन्त्रमा मेजर अपोजिसन मुख्य कुरा हो। उसले समग्र अपोजिसनहरूको भावना नेतृत्व गरेरै विषयहरूलाई उठाइरहेको हुन्छ भन्ने कुरा त्यो संसदीय अभ्यास र व्यवस्थामा त्यो विश्वास गरिन्छ। त्यस कारणले गर्दा मेजर अपोजिसनले पनि धेरै चरणमा अपोजिसनका साथीहरूसँग, दलहरूसँग छलफल संवाद गर्नुभएको छ। त्यस आधारबाट अब हाउसलाई सधैँभरि गतिरोध कायम राख्ने कुरा हुन सक्दैन, यसलाई सुचारू गर्नुपर्ने हामी सबैको साझा दायित्व हो। त्यस कारणले गर्दा भोलिदेखि विशेष गरी मेजर अपोजिसन सहित सत्तापक्षका सबै दलहरूको बिचमा एउटा साझा अन्डरस्ट्यान्डिङ हामीले गर्छौँ। हाउस सुचारू गरौँ। वास्तवमा अब अध्यागमन प्रणालीभित्र देखिएका कैयौँ प्रशासनिक समस्या होला, कानुनी समस्याहरू होला, नीतिगत समस्याहरू होला, त्यसलाई सुधार गर्ने तहबाट हामी फराकिलो ढङ्गबाट समग्रताको यसमा अध्ययन गरेर त्यसको दिगो समस्या समाधानका पक्षमा सरकारले कसरी काम गर्न सक्छ त्यो प्रतिबद्धता सहित अगाडि बढ्ने कुराले स्वाभाविक रूपमा यो हाउसले उठाएका विषयहरूमा सरकारले एक्नोलेज गरेको कुरा पनि ठहर छ र प्रणालीभित्रका समस्याहरू पनि समाधानतर्फ जान्छ र नागरिकले पाइरहेका दुःख शास्ति पनि अन्त्य हुन्छ भन्ने कुरामा सरकार दृढ छ र हामी दलहरू पनि दृढ छौँ। त्यस कारणले गर्दा यही ठाउँबाट अगाडि बढ्ने कुरा त रासोपा लगायत दलहरूको लागि पनि त अन्यथा होइन, उहाँहरूले पनि यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यसकारण संसद सुचारू गरेरै संसदबाटै कयौँ खबरदारीका प्रश्नहरू त भोलि भोलिका दिन पनि गर्न सकिन्छ भन्ने कुरा उहाँहरूलाई हाम्रो अपिल छ। र म हजुर
मूर्त रूपमा जाँदा जाँदै मान्यज्यू, जाँदा जाँदै मूर्त रूपमा भएको चाहिँ के के हो? 3 बुँदा भनिएको छ, त्यो के के हो?
होइन, हामी कुनै बुँदाका हिसाबले भन्दा पनि हाउस अगाडि बढाउने कुरामा हामी सहमत छौँ।
समझदारी के हो? एक, कुन शर्तमा?
कुनै शर्त छैन। हामी विशेष गरी संसद मार्फत सरकारलाई ध्यानाकर्षण गराएका केही विषयहरू छन्। अध्यागमन प्रणालीमा केही समस्याहरू देखियो, भिजिट भिसा प्रकरणमा केही चाहिँ अप्ठ्याराहरू, असहजताहरू, केही चाहिँ बदनियतपूर्ण परिस्थितिहरू विकास भए कि कर्मचारीहरूबाट भन्ने पनि भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएको अनुसन्धान छ, त्यसलाई हामीले हाम्रो सबैको तहबाट साथ सहयोग समर्थन आवश्यकता, उसले सहयोग माग्दा सरकारले सहयोग पुर्याउने कुरा यो स्वाभाविक छ, त्यो गर्ने नै कुरा भयो, त्यो नियमित प्रक्रिया भयो। त्यो बाटोमा पनि संसदमा उठेका विषयहरू मार्फत सरकारले आगामी दिनमा स्वाभाविक रूपमा त्यहाँभित्रका चाहिँ प्रशासनिक सहजताहरूको लागि छैन।
केही लिखित प्रतिबद्धता आउँछ त्यसमा?
हामी छलफल गर्दैछौँ, हामी होइन, ठिक छ, हामी छलफल गर्दैछौँ।
प्रचण्डले छानबिन समिति बन्छ भन्नुभएको छ, विपक्षीले छानबिन समिति नभई हुँदैन भनेको छ, त्यही भएर त्यो चाहिँ बन्छ।
हामी यति नै बुँदामा यही नै भन्ने गरी भन्दा पनि हामी छलफलको नजिक पुगेका छौँ। हाउस एउटा हामी बिचको महत्त्वपूर्ण सहमति भनेको भोलिदेखिको हाउस सुचारू गर्ने, संसदमा उठेका महत्त्वपूर्ण विषयहरूमा सरकारले गम्भीरताका साथ यसलाई चाहिँ ध्यानाकर्षण गर्ने, त्यसमा सरकारको आफ्नो तहबाट कमिटमेन्ट आउने कुरा हुन्छ, त्यो गर्ने भन्ने कुरा भएको छ। धन्यवाद।
त्यसैले यो विषयमा हामीले नेपाली काङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको पनि प्रतिक्रिया लिएका छौँ। रामहरि खतिवडाले पनि विषयवस्तुलाई सकारात्मक नतिजातर्फ लैजाने प्रयत्न भएको छ। दलहरूबीच सहमति जुट्दैछ, दलहरू सहमतिको अत्यन्तै निकट छन्, भोलिदेखि संसदको बैठक सुचारू हुन्छ, अवरोध हट्छ। उनले त्यो विश्वास व्यक्त गरेका छन्। तर उनले पनि भनेका छन् कि थप छलफल बाँकी छ। तर जहाँसम्म छानबिन समितिको कुरो छ, छानबिन गर्ने कुरा छ, यसका लागि नेपाली काङ्ग्रेस तयार छैन भनेर उनले स्पष्ट रूपमा बोलेका छन्।
हामी करिब करिब सबै पोलिटिकल पार्टीहरू सहमति नजिक पुगेका छौँ। सत्ता पक्ष प्रतिपक्षहरूसँग छलफल भएको छ। भोलि 3 बुँदे एउटा सहमति तयार हुन्छ। अहिलेको यो छानबिन समिति जुन छ अख्तियारले भिसा प्रकरणमा हेरिरहेको छ, त्यसलाई डिस्टर्ब नहुने गरी सरकार सुधारात्मक कार्य गर्न तयार हुनेछ। यति हो, यही हो।
3 बुँदेमा के के छ?
सरकार अहिले भ्रष्ट, अहिले जुन यो भिजिट भिसा सम्बन्धी अख्तियारले हेरेको छानबिनमा हामी प्रवेश गर्दैनौँ, संवैधानिक आयोग हो। त्यसपछि अन्यका हकमा सरकार नीतिगत सुधार गर्न तयार रहनेछ।
त्यो छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
र यही कुरा बोलेका छन् नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पनि। यसबाट प्रष्ट हुन्छ सत्ता पक्ष पनि छानबिन समिति बनाउनु पर्ने विपक्षी दलहरूको मागमा लचिलो भइसकेको छैन। त्यसैले यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको पनि धारणा लिएका छौँ। हितराज पाण्डेका अनुसार विपक्षी दलहरूको मुख्य माग भनेको छानबिन समिति हो र छानबिन समिति नबन्दासम्म विषयवस्तु अगाडि बढ्दैनन्। यद्यपि योभन्दा अगाडि नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै विषयवस्तुहरू स्पष्ट पारिसकेका कारणले हितराज पाण्डेले आफ्ना मागहरूको विषयमा केही कुरा त बोले, तर प्रचण्डले नै भनिसकेका छन् कि दलहरू सहमतिको अत्यन्त निकट छन्, भोलिबाट संसद बैठक सुचारू हुन्छ। रासोपाले थप संवाद माग गरेको छ।
यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ हो।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
स्थगित गरौँ। ए
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि रासोपा मात्रै ठिक हो, रासोपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
भनेको रासोपाले थप छलफल चाह्यो, रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन भोलिबाट
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
के चाहिँ हो यो? त हितराज पाण्डे भन्छन् कुन बिन्दुमा
हामी छलफल गरिरहेछौँ, सकारात्मक ढङ्गले छलफल अगाडि बढिरहेछ। हामी विपक्षीहरूको बिचमा पनि हाम्रो अध्यक्ष आएर आज दिनभरि नै उहाँले चाहिँ बैठक गर्नुभएको छ। सबै विषयवस्तु टुङ्गिसकेको छैन, तैपनि छलफल सकारात्मक ढङ्गले अगाडि बढाएको छ।
के के टुङ्गियो, के के टुङ्गिन बाँकी?
भनेको के सदन खुल्ने
होइन, यो विषयवस्तु छैन। हामीले त भिजिट भिसा प्रकरणमा अध्यागमनमा भएका जुन चाहिँ बदमासीहरू छन् तिनलाई छानबिन गर्नुपर्छ भन्ने हाम्रो मूल विषयवस्तु हो। त्यो छानबिन गर्नुपर्छ भन्ने बारेमा नै हाम्रो यतिन्जेलसम्म सबै विषयवस्तु छ। त्यहाँ अब अलिकति चाहिँ छलफल गर्नको लागि विपक्षीहरूको बिचमा पनि हामी बैठक गर्न बाँकी नै छ, कुराकानी गर्न बाँकी छ, तर छलफल सकारात्मक ढङ्गले अगाडि बढेको छ। हामी जिम्मेवार प्रतिपक्षको हिसाबले हाम्रो चाहिँ पार्टीका अध्यक्ष, हाम्रो दलको नेता है, प्रमुख विपक्षी दलको नेताको हैसियतले यो देशलाई हेर्नुपर्छ एकातिर, र जो भिजिट भिसामा बदमासी भएको छ त्यसलाई हर दृष्टिकोणले समस्याको हल गर्नुपर्छ र त्यो भनेको चाहिँ अध्ययन र छानबिन हो भन्ने छ। छानबिनमा केन्द्रित भएर विषयवस्तु छलफल भइरहेका छन्। अब सायद भोलि चाहिँ विषयवस्तु
अनि तर सदन चाहिँ खोल्नेमा तपाईँहरू सहमत हुनुभयो अरे, छानबिनको कुरो चाहिँ छलफलमा छ भन्नुभयो त अहिले प्रमुख सचेतक एमालेको।
अब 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 बाँकी रहेका जुन विषयवस्तुहरू छ नि,
उहाँको मात्र कुरो भएन, तपाईँका अध्यक्षले के भन्नुभयो भने, अनि जो होइन जाँदा जाँदा पोख्नु न, तपाईँका अध्यक्षले के भन्नुभयो भने आज चाहिँ सहमतिमै समझदारीमै असमझदारी देखाए चाहिँ गर्ने संसद भनेको एकछिन खोल्ने र स्थगित गर्ने, भोलिदेखि नियमित रूपमा सुचारू हुन्छ, यो सहमतिमा हामी पुगेका छौँ। रासोपाले थप छलफल खोजेको छ, कुरा त्यति हो भनेर भन्नुभयो। अहिले त्यससँगै जोड्दाखेरि सञ्जीवजीले भन्नुभयो जस्तो नेकपा एमालेका मुख्य सचेतकले के भन्नुभयो भने माओवादी केन्द्र र हामी एकै ठाउँमा छौँ, हामी फरक छैनौँ भनेर।
अब मैले फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, छानबिन मुख्य विषयवस्तु हो। त्यसपछि भिजिट भिसामा बदमासी भएको छ भन्ने कुरा यत्रो दिनको लामो चाहिँ संसद अवरोधले चाहिँ थाहा पाएकै विषयवस्तु हो। यसका लागि हामी विपक्षीहरूको बिचमा छलफल निरन्तर गरिरहेका छौँ। अझै छलफल गर्न बाँकी छ, तर हाम्रो छलफल सकारात्मक ढङ्गले अगाडि बढेको छ।
छानबिन समितिबाट
रासोपा र तपाईँहरूमा चाहिँ फुट आयो भन्ने छ क्या यहाँ, रासोपा र माओवादी अलग अलग दुई धार,
अब को कोमा फुट आयो, के के गर्यो भन्ने कुरा चाहिँ फेरि यो म त यो धेरै बोलेर फुटको पक्षमा छैन। म चाहिँ त्यहाँ गएर हेरेपछि रिजल्ट आएपछि गर्ने विश्वास गर्ने भएको कारणले सकारात्मक ढङ्गले छलफल अगाडि बढेको छ।
यति बताउनु न, छानबिन समितिबाट माओवादी ब्याक भएको हो कि होइन, यति चाहिँ बताइदिनु।
ल, अब यो कुनै पनि विषयवस्तु जुन कि छानबिनकै लागि माओवादी यतिन्जेलसम्म भनेको भनै छ भनेपछि छानबिनकै लागि त हामी यतिन्जेलसम्म कुराकानी गरेको। अब कसले दोषी को भयो भन्ने त कहाँ आएर कहीँ आएन नि है।
त्यो त पछिका कुरा भए
त्यस कारण छानबिन भएपछि नै आउने हुन्छ, अध्ययन गरेपछि नै आउने हुन्छ। यस कारण छानबिनकै लागि चाहिँ भएको हुनाले भएको छैन। मात्र कुरो मैले अहिले तपाईँलाई भन्नु यो सकारात्मक ढङ्गले छलफल अगाडि बढेको छ।
व्यक्ति तोकेर छानबिन नहुने कुरा नै
हामी है अब बाँकी रहेको विषयवस्तु हामी विपक्षी दलहरूसँग फेरि अझ बस्न बाँकी नै छ, किनभने हामी त विपक्षी दल सामूहिक रूपमा चाहिँ गरेका छौँ नि। त्यो भनेर भनेको पनि भोलि सदन अब 1 बजे चाहिँ सम्माननीय सभामुखज्यूले बोलाउनु भएकै छ, त्यो आएको छ।
डाकियो।
त्योभन्दा अगाडि नै हामी बैठक बस्छौँ र त्यसपछि एउटा ठोस निर्णय गरेर अगाडि बढ्छौँ।
चल्छ। 1 बजेदेखि।
ठ्याक्कै सम्झौता भइसकेको त छैन, सहमतिको नजिक पुगिएको छ। प्रतिपक्षहरू जति सबै एकै ठाउँमा रहने अधिकतम प्रयत्न हाम्रो तर्फबाट जारी छ। प्रमुख प्रतिपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड सहित यहाँ केही घन्टा मेहनत भयो। अहिले पनि भित्र शङ्कर हलमा सत्तापक्ष र प्रतिपक्षसहित सहमतिको ड्राफ्ट कस्तो बनाउन सकिन्छ भनेर एउटा गृह कार्य चलिरहेकै छ। हामी प्रतिपक्षहरूका तर्फबाट छानबिनका लागि विश्वसनीय प्रकारको कमिटमेन्ट सरकारका तर्फबाट आउँछ भने संसद चल्न दिनका लागि हामी तयार छौँ भन्ने कुरा सुरुदेखि नै हाम्रो कुरा छ। अहिले पनि हामीले भनेको कुरा चाहिँ भिजिट भिसा प्रकरणमा सुरुको चरणदेखि, अहिलेको मात्रै होइन, सुरुको चरणदेखिको सबै घटनाक्रमहरू र सबै कार्यकालका लागि छानबिन गर्न सरकारले वातावरण बनाउनु पर्यो, त्यो जिम्मा सरकारले लिनु पर्यो। सरकारले त्यो जिम्मा लियो भने संसद अगाडि जान्छ। मलाई लाग्छ अब आज र भोलि 1 बजेसम्मको समय छ। भोलि 1 बजेसम्ममा विश्वसनीय प्रकारको समझदारीको ड्राफ्ट सरकारका तर्फबाट आयो भने संसद अगाडि जान्छ। सबै प्रतिपक्षहरू एकताबद्ध भएर जानका लागि हाम्रो प्रयत्न जारी छ।
तपाईँले प्रतिपक्ष एकताबद्ध हुनु पर्यो भन्नुभयो बारम्बार।
यो अहिले चाहिँ एकताबद्ध नभएको हो, तपाईँहरूको छुट्टा छुट्टै माग छन्।
सत्ता पक्षबाटै एउटा के काम भइरहेको छ भने प्रतिपक्षलाई विभाजित गर्ने, विभिन्न प्रकारका कार्डहरू फ्याँकिराख्ने त्यो काम भएको छ, त्यो राम्रो भएन। सुरुका दिनमा समझदारीका लागि सरकारका तर्फबाट राम्रो पहल कदमी नै भएन। नेपाली काङ्ग्रेसले सैद्धान्तिक रूपमा छानबिनका लागि तयार छौँ भनेको हुनाले उहाँहरूसँग हाम्रो बाक्लो संवाद भएको थियो। प्रतिपक्षसँग आधिकारिक औपचारिक रूपमा आज मात्रै बल्ल प्रधानमन्त्रीको पार्टीका प्रतिनिधिहरू आउनुभयो, उहाँहरू समेत हामी तयार छौँ भन्नुभएको छ। यसरी हेर्दा प्रतिपक्षहरूलाई विभाजित गर्ने र संसदमा पेलेर जाने व्यवस्था गर्ने रणनीति सरकारभित्रको पनि प्रधानमन्त्रीको पार्टीले लिएको थियो, त्यसका प्रति हाम्रो आपत्ति रहँदै आएको छ। अहिले पनि हाम्रो कुरा के छ भने सरकारले प्रतिपक्षहरूलाई फुटाउनेतिर नलागोस्, समस्याको समाधान गर्ने, छानबिनका लागि विश्वसनीय वातावरण बनाओस् भन्ने छ। यस हिसाबले म यहीँबाट पनि हामी सबै प्रतिपक्षहरू के कुरामा सतर्क रहनुपर्छ भने आफ्ना मुद्दाहरू अपहरण नहुने, छानबिनका लागि विश्वसनीय वातावरण सुनिश्चित गर्ने र संसदको गत्यावरोधलाई नै अगाडि लैजाने जिम्मेवार प्रतिपक्षहरूका रूपमा हामीले भूमिका खेल्नुपर्छ। यहाँनिर के कुरा हामी प्रतिपक्षहरूले बुझेका छौँ र बुझ्नुपर्छ भने जनताका माग मुद्दालाई संसदमा ठिक ढङ्गले प्रवेश पनि गराउने र छानबिनका लागि सत्तापक्षलाई बाध्य बनाउने या सहमत तुल्याउने गरिकन जिम्मेवार प्रतिपक्षका रूपमा हाम्रो भूमिका रहिआएको छ। भोलिसम्म 1 बजेभन्दा अगाडिसम्म हाम्रो यो भूमिका रहन्छ।
यो प्रतिपक्षले तपाईँहरूले छानबिन भनिराख्नु भएको छ, रासोपाले चाहिँ राजीनामै गर्नुपर्छ भनिरहेको छ, यो चाहिँ कहाँनिर मेल हुन्छ त त्यसो भए?
छानबिन मेन हो भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि धेरै विमति छैन। छानबिन मुख्य हो भन्ने कुरामा रासोपा, समाजवादी, माओवादी, जनमत सबै हामी तयारै छौँ यसका लागि। तर खालि डेडलाइन बनाउनु पर्छ भन्ने कुरा सरकार पक्षले अख्तियारको दायरामा गएको हुनाले भन्ने कुरा गरिराख्नु भएको छ। त्यसमा हाम्रो कुरा विश्वसनीय वातावरण भयो भने अगाडि जान सकिन्छ। छानबिनका लागि साँचोपूर्वक, इमान्दारिताका पूर्वक विश्वसनीय वातावरण सरकारले बनायो भए अगाडि जानुपर्छ भन्ने कुरामा माओवादीको कुरा छ। विश्वास गर्नुपर्छ सरकारलाई यदि उहाँहरूले वातावरण बनाउनु भयो भने भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले नै डेडलाइन समिति यसमा जानुपर्छ भन्ने छ, सरकार त्यसमा पुगेको छैन। त्यसैले थप संवाद गर्दै जाने, सङ्घर्षका रूपमा चाहिँ संसदभित्र आफ्ना विषय उठाउँदै पनि जाने, सरकारले विश्वसनीय प्रकारको वातावरण बनायो भने संसद खोल्नेतिर जानुपर्छ भन्नेमा हामी पुगेका छौँ।
आजसम्म पुगेको कुरामा छानबिन समिति, आयोग वा संसदले छानबिन बनाउने वा सरकारले गर्ने अथवा कतातिरबाट कसले गर्ने, कहिलेसम्म गर्ने, यस्ता कुराहरूमा चाहिँ कतिको छलफल भएको?
अहिले हामीले चाहिँ भनेको सरकारको जिम्मा हो यो, सरकारलाई नै प्रश्न उठिसकेपछि सरकारले गरोस् भन्ने हाम्रो कुरा छ। हामी सुरुदेखि नै संसदीय, न्यायिक या उच्चस्तरीय जुन छानबिन गरे पनि त्यसका लागि विश्वसनीय वातावरण बनाउनु पर्यो भन्नेमा छौँ। अहिले पनि हाम्रो त्यो कुरा कायमै छ, तर वातावरण त सरकारले बनाउनु पर्यो। त्यसैले सरकारले छानबिनका लागि विश्वसनीय र भरपर्दो वातावरण दिनुपर्छ भन्ने हाम्रो कुरा हो। के बनाउने भन्ने कुरा आपसी छलफलबाट गर्न सकिन्छ। तर योभन्दा अगाडि उहाँहरूले चाहिँ बढीमा नेपाली काङ्ग्रेसले भनिराखेको चाहिँ अध्ययन यस्तै भनिराख्नु भएको थियो। हामीले अध्ययन भनेर पुग्दैन, छानबिनै हुनुपर्छ भनेका छौँ। आज नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारका दुवै घटकका चाहिँ प्रमुख सचेतकहरूसहित प्रमुख प्रतिपक्षी दलका नेतासहित उहाँहरूले छानबिनका लागि हामी तयार छौँ भन्नुभएको छ। खालि अब अघि मैले पनि भने प्रतिपक्षीहरूमा तुरुन्तै समिति बनाएर डेडलाइन फिक्स गर्ने कि नगर्ने या विश्वसनीय वातावरण भयो भने अगाडि जाने भन्ने एउटा छलफल बाँकी छ, त्यो भोलिसम्मका लागि रहेको हो। मलाई लाग्छ भोलि 1 बजेभन्दा अगाडिसम्म हामी प्रतिपक्षीहरू पनि एकमतमा पुग्छौँ र सरकारले विश्वसनीय प्रकारको वातावरण बनायो भने अगाडि जान सक्छ।
दर्शकबिन, यसरी हेर्दा दलहरूका फरक फरक धारणा आएका छन्। रासोपा भन्दैछ बरु रवि लामिछानेको अड्डा सारको विषय हामी थाती राख्छौँ, त्यसमा सहमति गर्दैनौँ, समझदारी गर्दैनौँ, हामी पग्लिँदैनौँ, हामीलाई कुनै बार्गेनिङको यन्त्रहरू संयन्त्रहरू काम लाग्दैन, तर हामी आफ्नो अडान छाड्दैनौँ भनेर रासोपा बोलिराखेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भनिराखेका छन्, हामी सहमतिको अत्यन्त निकट छौँ, लिखित सहमति गर्ने बिन्दुमा पुगेका छौँ। यद्यपि यो दाबी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले योभन्दा अगाडि पनि गरेका हुन् र आजको प्रचण्डको अभिव्यक्ति सुन्ने हो भने भोलिदेखि संसद बैठक सुचारू हुन्छ, तर मात्र रासोपाको जुन चाहना हो कङ्ग्रेस एमालेसँग हामी पनि संवाद गर्छौँ भन्ने त्यति रासोपाको त्यही कुरा मात्र हामी पर्खिएका छौँ भन्ने थियो। र सत्तापक्षको कुरा सुन्ने हो भने सत्तापक्ष भन्छ हामी छानबिन समितिका लागि तयार छैनौँ, हाम्रो भनाइमा हाम्रो जुन अडान हो हाम्रो जुन स्ट्यान्ड हो यसमा सहमत भएर आउनु पर्यो विपक्षीहरू, संसद सुचारू हुन्छ। संसदलाई सुचारू गर्न विपक्षीहरू जिम्मेवार हुनु पर्यो भन्ने सत्तापक्षको अडान छ। संसदलाई सुचारू गर्न सत्तापक्ष जिम्मेवार हुनु पर्यो भन्ने विपक्षीहरूको अडान छ। त्यसैले मुख्यतया यही अडानको बीचमा लामो समयदेखि अल्झिराखेको छ विषयवस्तु। अब यो विषयवस्तु कहाँसम्म तन्किन्छ? दलका नेताहरूले दाबी गरेको जस्तै भोलिदेखि नै संसद सुचारू हुन्छ अथवा अझै यो विगतको जस्तै अब मिल्यो, मिल्नै आँट्यो, मिलिनै सक्यो, अब अन्तिम टच, फाइनल टच दिन मात्र बाँकी छ, अब हस्ताक्षर गर्न मात्रै बाँकी छ भनेर दलका नेताहरूले भन्न थालेको निकै धेरै भइसक्यो। त्यसकै निरन्तरता हुन्छ र अझै प्रक्रिया लम्बिन्छ अथवा भोलिदेखि निरन्तर अगाडि बढ्छ, के हुन्छ त्यो हेर्न बाँकी छ। तर सत्ता पक्षको पनि विश्वास यतिखेर के छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकसाथ उभिएका छन्। अब रासोपाले अवरोध गर्न खोज्यो भने पनि त्यो अवस्थामा पनि संसद चलाउने हो भन्ने मानसिकता सत्ता पक्षको देखिन्छ र जेसुकै होस् हामी झुक्दैनौँ भनेको जस्तो अभिव्यक्ति रासोपाको देखिन्छ। र रासोपाको अर्को कुरा के रह्यो भने हामीले विषयवस्तुको बारेमा जानकारी पाएका छैनौँ, के किसिमको समझदारी भयो प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र सत्तापक्षको बीचमा के समझदारी भयो त्यसको आधिकारिक जानकारी हामीले पाएका छैनौँ। आधिकारिक जानकारी आइसकेपछि हामी आफ्नो मनस्थिति बनाउँछौँ भनेर उनीहरूले प्रतिक्रिया दिइराखेका छन्। विषयवस्तु यहीँनिर अड्किएको छ। यो विषयवस्तु कसरी अगाडि बढ्छ, यसको गाँठो, समस्याको गाँठो कहाँ पुगेर फुक्छ, कुन रूपमा फुक्छ, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।